स्वागत र तपाईहरु सबैजनालाई चाहिँ नमस्ते भन्दै हामी दुई, अब म सुजिता र उहाँ हुनुहुन्छ श्रीजलजी, र हामी दुईजना चाहिँ एन्टरटेन गर्नको लागि आइसकेका छौँ। एन्टरटेन भन्नाले तपाईँको कजहरू लिनको लागि, अब एन्टरटेन त
That is entertainment.
एन्टरटेनमेन्टलाई पनि धेरै वेमा अब एक्सप्लेन गर्न सकिन्छ नि त हैन। तर अब ठिकै छ, अब कतिवटा एन्टरटेनमेन्ट चाहिँ फ्री अफ कस्ट हुन्छ जस्तै हाम्रो हैन, अनि कतिवटा चाहिँ एन्टरटेनमेन्ट हुन्छ जुन चाहिँ अब पैसा लिन्छ।
हजुर,
अब हामीले चाहिँ पैसा नलिकन चाहिँ तपाईँलाई एन्टरटेन गर्छौँ, त्यही भएर चाहिँ we are really good.
तर इन्डाइरेक्ट पैसा त के छ, टिभी च्यानल्सहरू जस्तो त्यो सेटअप बक्सेसहरू विभिन्न जो जो च्यानल्सहरू बाँड्नुहुन्छ त्यहाँ त तिरेछ नि त,
त्यो त अब त्यो सबै त एज अ होल नै भयो नि त, अनि हाम्रै लागि मात्रै त होइन नि त, र हाम्रै च्यानल हेर्नको लागि मात्रै त पैसा तिरेको होइन नि त।
होइन? हुन पनि सक्ला, कतिजना म कान्तिपुर मात्रै हेर्छु भने पनि तिरे पनि हुनसक्छ।
र यदि तपाईँ त्यो व्यक्तिमा पर्नुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ आज। र हाम्रो कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003 are our calling numbers. र आज Thursday, it's Thursday, so we will be talking about throwback things र के के भएको थियो त पहिला पहिला, अब हुन्छ नि अब वर्षौँ वर्षौँ 12th century या त 13th सेन्चुरीमा चाहिँ के के भएको थियो भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई बताउन चाहन्छौँ। And we have really interesting stories होइन, जुन चाहिँ स्टोरिजहरू चाहिँ अब तपाईँलाई थाहा थियो पनि होला र अब कतिजनालाई चाहिँ थाहा थिएन होला। So we will be talking about those stories today too. र अब आज चाहिँ अब सबैभन्दा फर्स्टमा चाहिँ पहिलो
Yeah, so the stories that we're going to share to you guys is about three things. One is greed, second is ego, and third is misbeliefs भन्छु होइन। सो यो तिनवटा कुराको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ। We've got three stories to talk about. र भनिहालेँ, एउटा पैसाको लोभको कथा छ र दोस्रो रहेको छ is about ego, then the third one is about misbeliefs होइन।
ego.
सो त्यो रहेको छ र यसको बारेमा कुराकानी गर्छौँ भने जसले कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँको लागि चाहिँ कन्टेन्ट रिलेटेड भन्दा पनि अलिअलि कता कता म्याच हुने खालको प्रश्न चाहिँ छ। अब since we are talking about the old days, since it's Thursday, so it's a throwback episode for you guys as well. This is not throwback of the episodes we did, but throwback on the historic events that happened. र अब कुराकानी गर्नु पर्दाखेरि चाहिँ प्रश्न तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ आज प्रश्न हामीले के सोचिरहेको छौँ भने न आज मैले भन्नेवाला छु प्रश्न। सो प्रश्न चाहिँ के छ भने, in the past have you trusted anybody or believe somebody so much that you regret है? Be it about relationships you guys want to talk about, we can talk about. कोही साथीलाई एकदम धेरै विश्वास गरेको कारणले कोही साथीले विश्वासघात गरेको छ, त्यो पनि होला। वा साथसाथै कहिलेकाहीँ तपाईँको लोभको कारणले गर्दाखेरि केही कुरा गुमाउनु भएको छ होला, कहिलेकाहीँ लोभकै कारणले गर्दाखेरि राम्रो भएको छ भने त्यो पनि सुनाइदिनुहोस्। सो यो स्टोरिज are like this हुन्छ नि। Let's get back to your past days र think about your friends or enemies. अहिलेको दिनमा दुश्मन भएको छन् होला त्यो साथीहरू पनि तपाईँले विश्वास गरेको कारणले गर्दाखेरि विश्वासघात भएको थियो होला, अर इन्डाइरेक्टली तपाईँ इनोसेन्ट भए पनि साथीको कारणले गर्दाखेरि फसेको वा कसैको कारणले गर्दाखेरि फसेको, सो समथिङ लाइक that. तिम्रो त टन्नै होला, तिमीले फस्नु भन्दा पनि फसा होला हो तिमीले त धेरै।
र म त्यसरी केही फसाउनेवाला मान्छे छैन, म त्यो धेरै चाहिँ फसेको छु। त्यो यो कुराहरू सुन्दाखेरि चाहिँ म एकदमै पहिला पहिलाकोतिर गएँ होइन, अनि त्यसपछि यस्तो यादहरू आयो क्या मलाई। म खास गरी यति बदमास हुनुको पछाडि चाहिँ एकदमै यस्तै यस्तै स्टोरिजहरू थियो, यस्तै इगो, कसैको इगोले गर्दा, कसैको ग्रिडले गर्दा र कसैको चाहिँ के थियो अरे अर्को टपिक त्यसै मिसबिलिभले गर्दाखेरि चाहिँ म यो स्टेजमा आएको छु, यस्ता यस्ता मान्छेलाई झेल्नु परिरहेको छ, नत्र म कहाँ पुगिसकेको हुन्थेँ भनेर म सोच्छु कि।
मिसबिलिफ्स, कसैको मिसबिलिफ? ए भनेपछि तिमी यहाँ यो सोमा छौ इगोको कारणले गर्दाखेरि र दोस्रो यो सोमा छौ ग्रिडको कारणले गर्दा।
नो, म मेरो इगो होइन के,
होइन होइन, मैले बुझे अनुसार त अब
कसरी मैले बुझे अनुसार टिचरले एउटा कुरा के अरे बुझाइरहेको छ, स्टुडेन्ट भने यस्तो छ के जे पाइ त्यो जे पाइ त्यो आन्सर लेख्छ आन्सर सिटमा, अनि पछि जिरो आयो भने चाहिँ होइन म यो के अरे रिमा यो के अरे री के भन्छ नि
the teacher is not capable of teaching भन्न खोजे उसले न टिचरको मुख यस्तो शब्द अड्किँदैन थियो, टिचरले यस्तो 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 गर्दैन थियो होइन।
होइन, किन गर्दैन त कति होइन, सबैजना मान्छेहरू त पर्फेक्ट हुँदैन नि त, कि त भगवानै हुनु पर्यो, भगवान् त पर्फेक्ट छैन,
केपेबिलिटी पनि हुन्छ नि त, केपेबिलिटी भन्ने कुरा पनि हुन्छ नि एउटा होइन।
केपेबिलिटी पनि हुन्छ, तर कहिलेकाहीँ त बिच बिचमा त बिर्सिन त पाइने होइन, अब मान्छेको दिमाग त हो, बिर्सिन नपाई। र तपाईँहरू भन्नुहोस् त, कहिलेकाहीँ त मान्छेहरूले हुन्छ नि जे सोचेर गर्दाखेरि पनि हुन्छ ल म यस्तो गर्छु म त्यस्तो गर्छु, नबिर्सिकन म यो चिज गर्छु भनेर सोचेर आउँछ, एकदमै प्लान अनुसार गइरहेको हुन्छ, बट स्टिल समथिङ हुन्छ नि अब can go रङ, बिर्सिन्छु त म।
खाना बिर्सिन्छौ र यत्रो त चाहिँ हावा खाए पनि पुग्छ होला होइन, यत्रो सानो मान्छे छ। So anyways guys, yeah
Racist racist racist
कसरी रेसिस्ट भयो यत्रो सानो मान्छे भने कसरी रेसिस्ट भयो?
जे होस् न, मेरो हाइटको बारेमा No, मेरो के अरे हाइटको बारेमा कुराकानी गऱ्यौ नि त तिमीले।
I didn't talk about any race. त्यो तिमी प्राउड छौ नि that you are short भनेर होइन।
Okay, anyway, so I don't want to talk to him and I don't want to know his story. अहिलेको लागि चाहिँ हामीसँग एकजना कलर आइसक्नु भएको छ, let's talk with him. अनि उहाँको चाहिँ के थियो अरे नाम?
नारायण मल्ल लाइनमा हुनुहुन्छ।
ओके,
सो नारायणजी, हेलो।
हेलो।
हजुर नारायणजी,
नारायणजी,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ? नमस्ते, ठिकठाक सन्चै?
हजुर हजुर, ठिक छ।
हजुर
हजुरहरूलाई?
हामीलाई पनि सब ठिक छ। सो नारायणजी, तपाईँसँग केही स्टोरी छ हामीसँग सेयर गर्नको लागि भन्दै हुनुहुन्थ्यो, हजुर
हजुर हजुर।
हजुर, सुनौँ न।
सुनाइदिनुहोस् न।
हेलो।
हेलो।
हजुर,
हजुर हजुर नारायणजी, जुन चाहिँ कुरा अब जस्तो आज हामी त्यही कुराकानी गरेको थियौँ, पास्टमा कोहीबाट धोका पाउनु भएको छ वा कोही साथीले धोका दिएछ अरू ग्रिड, वा एनिवेज अर्को पालि अलिकति ब्यालेन्स आएर कल गर्नु होला। So the line just got disconnect. I was looking forward to listen to the story though.
Maybe network थिएन कि?
ए भगवान्। Anyways, so we'd like to talk about recently भएको एउटा इन्सिडेन्ट छ। हिजो अस्ति हामी यति धेरै उसको बारेमा कुराकानी गरेको थियौँ, के अरे MeToo campaign, MeToo campaign, MeToo campaign भन्दै कुराकानी गरेको थियौँ। र हिजो अस्ति भर्खर एउटा समाचार आएको छ। त्यो समाचारमा चाहिँ के भएको थियो भने एकजना व्यापारीलाई होइन दुईजना मिलेर चाहिँ लुट्ने प्रयास गरिरहेको थिएँ। सो एकजना केटी मान्छेले चाहिँ के गर्नुभएछ भने त्यो व्यापारीलाई भेट्नुभयो, फेसबुक थ्रु एड गर्नुभयो फेक अकाउन्टबाट, र त्यसपछि गएर दुईजनाको भेटघाट पनि भयो।
फेक अकाउन्टबाट।
बिचरा सोझो व्यापारी त के भन्नु, बिहा भएको थियो कि थिएन त्यो पनि त बिहा भएकै मान्छे जस्तो लाग्यो। So anyways he too got in the के भने he believe that girl this and that. So both of them they met, भेट्यो अरे। त्यसपछि केटीले चाहिँ के गरिराख्नु भएको थियो भने चाहिँ यसो फोटोजहरू खिच्नु भएको रहेछ, भिडियोजहरू रेकर्ड गर्नु भएको रहेछ, where they are a steaming moment भन्छु म चाहिँ होइन, अलिकति एक्सटेन्डेड पनि थियो होला तर अलिक त्यही नै सीमित राख्नु भएछ। र त्यसपछि चाहिँ उहाँले चाहिँ के गर्नु थाल्नु भएछ भने चाहिँ they started to blackmail. So blackmail चाहिँ के गर्यो भने कि यस्तो यस्तो रिलेसनसिप भएको छ, सो म अब अरूलाई भनिदिन्छु वा तिम्रो परिवारको मान्छेलाई भनिदिन्छु यस्तो यस्तो भन्दै ब्ल्याकमेल गर्न थाल्नुभयो। र they had a plan of earning lot of money हुन्छ नि, सो ब्ल्याकमेल गरौँ, यो मान्छे धनी छ, सो यो व्यापारीसँग हामी टन्नै पैसा लुट्न मिल्छ भनेर चाहिँ उहाँहरूको यो चाहिँ क्रिमिनल माइन्डको सोचाइ थियो। र त्यही अनुसार उहाँहरूले चाहिँ यो काम गर्नुभयो। र the businessman he was smart enough, so he took the advice of police. प्रहरीमा गएर चाहिँ यसरी सूचना दिनुभयो कि मलाई यस्तो भइरहेछ, यस्तो यस्तो ब्ल्याकमेल गरिरहेछ भनेर। And later they were caught. So yeah, these people were from Jhapa होइन। सो उहाँहरूले समातिएको पनि थियो, यो भर्खरको इन्सिडेन्ट हो। सो यस्तो यस्तो केसेसहरू हेर्दाखेरि चाहिँ it's not only यो चाहिँ पर्टिकुलरली क्राइम नै थियो होइन। सो त्यो केटी मान्छेको एकजना साथी पनि हुनुहुन्थ्यो, सो दुईजना मिलेर चाहिँ यसरी यो काम गरिराख्नु भएको थियो। But yeah, sometimes things like this, there is different story to it. So हामी हिजो अस्ति पनि भनिरहेको थियौँ, Me Too campaign is a great going campaign, but सबै कथामा विश्वास गर्न कहिलेकाहीँ गाह्रो हुन्छ हो। कोही मान्छेले यत्तिकै चाहिँ कसैलाई आलोचना लाउँदैनन्, केही नभइकन आलोचना लाउँदैनन्, तर यतिपय यस्तो यस्तो सिचुएसन्सहरू देख्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ it makes us question है।
यस, र तथ्यमा नजाँदाखेरि नै अब हामीले चाहिँ एउटा के अरे कुराहरू चाहिँ भन्नु मिल्दैन कि द्याट के अरे this guy is wrong or that girl is wrong भन्ने कुरा चाहिँ हामीले भन्नु मिल्दैन होइन। सो यसै गरेर नै अघि अस्ति पनि हामीले त्यही यस्तै नै कुराहरू गरिरहेको थियो, लाइक हुन्छ नि ल प्रुफहरू हुन्छ होला अरे, कतिजनासँग चाहिँ हुन्छ नि अब त्यही मोमेन्टमा चाहिँ अब हेरास गर्यो, कसैले हेरास गर्यो, तर त्यो त्यति बेला चाहिँ अब प्रुफ हुन पनि सक्छ नहुन पनि सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कुन चाहिँलाई चाहिँ राइट भन्ने कुन चाहिँलाई चाहिँ रङ भन्ने कुरा नै हामीलाई थाहा हुँदैन कि। सो हुन्छ नि अब यस्तो कुराहरूलाई चाहिँ एकदमै डिप इनसाइड नै थाहा हुनुपर्छ कि सबै चिज हुन्छ नि छरिपष्ट चाहिँ हुनुपर्छ, सो that कुनै पनि अब त्यो दुईजना व्यक्ति मध्येमा चाहिँ कसैलाई पनि चाहिँ नाइन्साफी चाहिँ नहोस् होइन त।
So guys, if you're just watching the show right now, would like to say the question for you guys is that as हामी throwback को कुराकानी गर्छौँ, throwback there are some stories. One is about greed, one is about ego, and one is about misbeliefs, dictatorship खालके बन्न खोजेको यता दिन्छ। So stories like that. So तपाईँको लाइफमा पनि यस्तो इन्सिडेन्ट्सहरू सुनाउन सक्नुहुन्छ in the past that has happened to you. कहिलेकाहीँ अब हो हामी आफ्नो साथीबाट पनि धोका खाइरहेको हुन्छौँ, कहिलेकाहीँ लोभको कारणले गर्दाखेरि पनि कहिले फाइदा भइरहेको हुन्छ, कहिले धेरै जस्तो केसेसमा चाहिँ घाटा नै भइरहेको हुन्छ होइन। So lot of stories like this. र कसैले तपाईँलाई since you so straight, naive and innocent, तपाईँलाई कसैले झुक्काएको हुनसक्छ। Life is full of incidents like this हुन्छ नि, ups and downs. So there lot of stories like this. So यस्तो कुराहरूको इन्सिडेन्ट्सहरू छ भने चाहिँ कल गरेर पनि सेयर गर्न सक्नुहुन्छ, साथसाथै फेसबुकमा पनि यहाँले मेन्सन गर्न सक्नुहुन्छ। We've got few message on the show right now. We've message from Pawan, Dipendra Prasad Kafle हुनुहुन्छ होइन, त्यसै गरी रवि हुनुहुन्छ, रवि नमस्ते भन्दै हुनुहुन्छ, दिनेश बस्नेत प्रोग्राम साह्रै मनपर्छ भनेर भन्दै हुनुहुन्छ होइन। र फ्याट बोय स्लिम छ फेरि नाम पनि यो चाहिँ fat boy slim, okay fat boy slim call गर्नुहोस् भनेर भन्नुभएको छ। तपाईँलाई कल त गर्नुहुन्थ्यो तर तपाईँले नम्बर सेयर गर्नुभएको छ। Please don't do that. We been asking you guys again and again, please do not share your personal informations. लाइभमा पनि छ, कमेन्ट त्यहीँ बसिरहेको हुन्छ, अरू कसैले हेरेर त मिसकन्डक्ट गर्न सक्छन्, जे पाए त्यही फोन आउन सक्छ तपाईँलाई। Don't do that. Either inbox us if you want to share us a number, if there's anything that you want to discuss about, talk about, inbox गर्नुहोस् हामीलाई, so that it's a private message between you and us and it is a secret. So आफ्नो personal informations, please do not share it. We've been asking you to do that again and again. फेरि अनुरोध रहेको छ। र त्यसै गरी युगेश भाइ कहाँ छ हाँसिरहनु भएको छ। अनि रुकमङ्गत गैरी के भन्छ, मिटु म निर्दोषलाई फसाउने चान्स हुन्छ, पहिले कुरा मिल्ने पछि कुरा के हो यो बजेमा त्यस्तो हुन्छ के भने? ओके, अलिकति क्लियर लेखिदिनुहोस् न, अलिकति बुझ्न गाह्रो भयो।
बाजेमा
बाजेमा त्यस्तो हुन्छ।
बाज्यो भने चाहिँ पहिला सुरु चाहिँ अब दुवैजनाको सहमतिमा चाहिँ भइरहेको हुन्छ, तर पछि चाहिँ अब केही रिसले या त के बाजिसकेपछि चाहिँ त्यस्तो के हुनसक्छ भनेर भन्नुभयो होला।
Okay okay okay.
I'm so smart, oh my God.
नमस्ते दुईलाई भनेर भन्नुभएको छ। उहाँ कतारबाट हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ राजु हुनुहुन्छ। सुनजको मेसेज रहेको छ, उहाँ भन्नुहुन्छ नमस्ते भाइ बहिनीलाई नमस्ते, म कोरियाबाट भन्नुभएको छ। सुनजी यहाँलाई पनि नमस्ते, कोरियाबाट हेर्दै हुनुहुन्छ, खुसी लाग्यो।
Thank you.
सो विश्वभरिबाट यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ, निकै नै खुसी लाग्छ यसरी मेसेजहरू आउँदाखेरि चाहिँ। अब हामी like every day what we do is we talk about on today's date. So first let's talk about on today's date. So पहिलो बताइदिनु त on today's date.
Okay, so आजको दिनमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ इन 1968 होइन, अब एकजना जापानिज सिङ्गर हुनुहुन्छ, उहाँ चाहिँ सङ राइटर पनि हुनुहुन्छ र उहाँ चाहिँ अब मल्टिमिडिया आर्टिस्ट पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ हुनुहुन्छ, उहाँको नाम चाहिँ रहेको छ योको नो। र उहाँले चाहिँ आजको दिनमा चाहिँ 1968 साल 1968मा चाहिँ के गर्नुभएको थियो भने चाहिँ सी अनाउन्स्ड हुन्छ नि जन लेननको चाहिँ अब बेबी is in my अब यता के अरे टमी भनेर चाहिँ उहाँले चाहिँ अनाउन्स गर्नुभएको थियो। She was
Yeah, they were having their child भनेर अनाउन्स गरिरहनु भएको थियो। त्यही नै भन्नु खोजेन नि, तिमी एकदम झुक्यो, टमी आन्द्रा नाइटो सब भन्नु
कस्तो नाइट जे होस् न टमी त हो नि, त्यो एउटा फिलिङ हो कि। It's like हुन्छ नि आम के अरे I'm pregnant with अब समबडिज चाइल्ड भनेर भन्नु र हुन्छ नि या I'm having a baby in my tummy भनेर भन्नुमा एकदमै धेरै नै डिफ्रेन्स हुन्छ कि। You don't know like हुन्छ नि तिमी त्यस्तो एकदमै इमोसनल छैनौ नि त, म एकदमै इमोसनल साइडबाट भनेको नि त मैले।
छ नि। It यस्तो हो क्या, जो पाइ त्यही सिम्पल मान्छे हो भने चाहिँ मेरो पेटमा बच्चा छ भन्नु ठिक छ, but if that person is a celebrity, big guy, definitely the name comes out. I am having a baby of this person भनेर नाम आउँछै आउँछ। हेर अहिलेसम्म त भएको छैन यस्तो इन्सिडेन्ट्सहरू।
अनि त्यही त भनिरहेको छु, जन लेननको बेबी के अरे मेरो टमीमा छ भनेर भनिरहनु भएको, अनाउन्स गर्नुभएको भनेर।
ए okay.
And she was John Lennon's second wife.
Okay, so let's go to another one. Let's talk about the album Speak Now. That's of the year we're talking about 2010, October 25th. Taylor Swift released a third studio album, so that was titled Speak Now.
Yes, र 2016मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ पल बेटीले चाहिँ एउटा एकदमै राम्रो एकदमै नोबल प्राइज जित्नु भएको थियो उहाँले चाहिँ होइन, the sell out भन्ने prize, Nobel okay Man Booker Prize चाहिँ जित्नु भएको थियो for the novel The Sell Out भन्ने। र उहाँ चाहिँ अब he was the first American जसले चाहिँ यो टाइटल चाहिँ जित्नु भएको थियो क्या। So he was also happen to be black र अब अफकोर्स अब रेसिजमको पनि कुराहरू आउँथ्यो होइन, तर पनि still he was the first black American who जसले चाहिँ यो टाइटल जित्नु भएको थियो।
Yeah, Man Book Prize for his novel that was titled The Sellout. So yes, it was an amazing book भनेर चाहिँ रिभ्युजहरूमा पढ्न पाइन्छ। I have not read the book, so I can't tell what the book is about. But yeah, it's been amazing selling. मासमा sell भएको थियो। On top of that, to get this title by a black American was a big achievement in the community of the black people. So black Americans are लागि चाहिँ it was one of the greatest achievement that they had had. So anyways, now let's talk about one thing that is about the birthdays. We've got few birthdays to mention today. First one is Katy Perry and second one is Pablo Picasso. Okay, Katy Perry, love her, love her music, the personality she is, amazing to watch her. Ra Picasso, Pablo, both are from the field of art भनौँ होइन, music is an art. So त्यो हिसाबले दुवैजना चाहिँ आर्ट फिल्ड के भन्छु, तर Picasso, who doesn't know the name Picasso? र मलाई पनि पिकासो थाहा थियो, but I didn't know his first name was Pablo होइन।
First name
So yeah, it was Pablo R Picasso.
Picasso,
So अर्को पनि एउटा के नाम छ होइन, but I forgot that.
R Picasso.
So yeah, everybody knows him as Picasso हुन्छ नि। सो मैले सुनेको थिएँ and I would like to tell you the strangest thing, I'd never searched about him पहिला. I've never seen his face before, so this is the first time me seeing his face, but I know who the Picasso is. I know Picasso is a great artist.
Artist.
He draws beautiful paintings, sketches at the same time. He used to design art ko lagi, dramas ko lagi, studios pani design garnuhuntho, set pani design garnuhuntho. So he was an amazing personality and he was totally into art. Raw his hands were in different sectors of art.
Yes, र तपाईँले नेपाली मुभी हेर्नुभएको थियो भने चाहिँ कुन चाहिँ मुभी थियो अरे, अस्ति भर्खर हामीले हेरेको थियो नि, सृष्टि श्रेष्ठको मुभी। त्यो मुभीमा पनि के अरे पिकासोको बारेमा पनि थोरै थोरै
That is about Van Gogh, that's not Picasso.
no भ्यानको, अनि त्यसमा के अरे एउटा पिक्चर पनि छ के पिकासोको, त्यसमा राखेको थियो। एनिवे, सो अब तपाईँले चाहिँ त्यो मुभी हेर्नु भएको छैन भने you can go and watch that movie and पछि हुन्छ पछि लेटर चाहिँ तपाईँले हामीलाई कुरा गर्न सक्नुहुनेछ यसको बारेमा।
को गलत भन्ने कुरा यहाँले बताउन सक्नुहुन्छ हामीलाई, को गलत भन्ने कुरा, सुजिता कि त म?
ओके,
मलाई जहाँसम्म लाग्थ्यो।
नो, तिमीले भनेको पनि राइट हो, मैले भनेको पनि राइट हो क्या।
ओके,
it was अब टोटली अबाउट के अरे त्यो आर्टिस्ट होइन, तिमीले भनेको आर्टिस्ट, तर के अरे पिकासोको चाहिँ एउटा पिक्चर जुन एउटा के अरे आर्ट निकालेर चाहिँ हुन्छ नि, के अरे समथिङ के बुकमा के के पढिरहेको हुन्छ नि, नो that के अरे that artist is के अरे त्यो आर्ट चाहिँ पिकासोले के अरे ड्र गरेको हो, पेन्ट गरेको हो भनेर भन्थ्यो कि त्यसमा डायलग।
ए डायलग याद रहेछ नि त, त्यही भएर रहेछ यति चुर्ती फुर्ती नभए त खासै त हुँदैन थियो।
अँ, कस्तो चुर्ती फुर्ती, अब जे थाहा थियो मैले त्यही नै भनेको, and that was true, right? म राइट भयो नि त।
I don't know, म गएर सुन्छु एकचोटि फेरि है त।
ल गएर सुन। Anyway,
So yeah, so these are the two amazing personalities. Have you ever sketched in your life?
yes, I was a really good sketcher, seriously. म एकदमै राम्रो स्केच गर्थेँ, त्यो एकदमै त्यो हात्तीहरूको अनि त्यसपछि।
I thought you said you are a very nice skewer हुन्छ नि, not sketcher. झिर के त्यो पोल्ने झिरहरू हुन्छ नि, मासु पोल्ने झिरहरू के, बार्बिक्यू स्क्युर जस्तो लागिरहेको थियो तिमी। Anyways, yeah, let's move on to commercial break. So we want to give you numbers. Our numbers are 5192002 and 5092003. That doesn't much work on me, Sujita. It only works on you. So guys, you guys can call us. You guys can call us.
Okay, so call गर्नुभन्दा अगाडि चाहिँ you can C हुन्छ नि, हाम्रो सृजलले चाहिँ आज चेक चेक खालको एकदमै राम्रो वुलनको सर्ट लगाइरहेको छ होइन। Can you please button up एकचोटि, प्लिज एकचोटि बटन गर्नु न, सबैजनाले थाहा हुनु पर्ने।
No. No.
तिमीले कहाँबाट किनेको यो सर्ट?
जहाँसुकैबाट किन्नु तिमीलाई के को मतलब?
कहाँबाट किनेको भन न प्लिज।
अह,
नो, लाइक अब people would like to know हुन्छ नि, अब कस्तो राम्रो सर्ट छ, कहाँबाट लिएको हो भनेर।
मलाई गिफ्ट ल्याइदिएको, मलाई गिफ्ट ल्याइदिएको बाहिरबाट, विदेशबाट।
गिफ्ट ल्याइदियो कहाँबाट? बाहिरबाट, विदेशबाट। एकचोटि त्यो बटन अप गर नि त।
पहिला पैसा देऊ अनि बल्ल गर्छु म।
ल 5 रुपियाँ दिन्छु अहिले एकछिनमा।
I want cash right in front of me, then only I do it.
ल ओके, सो अहिलेको लागि चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेकमा जाँदैछौँ। ब्रेकपछि म पैसा लिएर आउँछु र हाम्रो सृजलले यो बटन अप गरेर देखाउँछ हामीलाई है त।
1000 रुपियाँ, 1000 रुपियाँ,
ओके, सो अहिलेको लागि short commercial break.
1000 रुपियाँ, 1000 रुपियाँ।
And yes, I have my purse र ल 100 रुपियाँ, नयाँ नयाँ कटक कटक 100 रुपियाँ।
I don't do things for such cheap price.
What such a cheap price? त्यो एउटा बटन अप गर्नुको लागि मात्रै मैले 100 रुपियाँ दिइरहेको छु कि।
मलाई चित्त बुझेन नि त,
Is such a के अरे ब्राट के।
it's not my rate.
It's not a rate. What's your rate then?
My rate is 1000 rupees
1000 for what?
for buttoning up.
For अब loosen up your body पो हुन्छ त होइन।
होइन, बटन लाउनलाई 1000 रुपियाँ, खोल्नलाई त झन् धेरै नै छ है।
छोड्दै, सच के अरे स्पोइलर के, छोडिदेऊ भइहाल्यो।
पैसा छैन भन नि तिमीसँग।
किन छैन? यी के हो यो? छ हामीसँग पैसा छ, पैसा। ए मेरो पैसा गयो, मेरो पैसा झऱ्यो।
Anyways, let her do that है। So like we would like to move on with the content. So आज अघि नै भनिहालेँ, तिनवटा स्टोरी रहेको छन् र पहिलो स्टोरीको बारेमा कुराकानी गर्न चाहन्छु। This is about misbelief, someone wanting to be a dictator, होइन? So somebody wanting to become a dictator. So that's the story about it. So now let's talk about this, about the year 1955 when Jim Jones को बारेमा कुराकानी गर्न चाहन्छु। He is an American. So उहाँले के गर्यो भने he wanted to start a people's temple, not like mandir mandir, but a temple, a council भनौँ, just naming it as a temple so that there is like something sacred things performed, this and that. अलिकति भिन्न खालके, which he wanted to be a little bit different from the society that he was living in. He had his own beliefs, certain Christianity related beliefs पनि थिए, ideology पनि थिए, त्यो पनि उहाँले preach गर्थ्यो र he wanted to come up with his own community where the community followed its own religion, जुन चाहिँ जिमले बनाएका थिए। त्यस्तो जिम जोन्सको community he wanted to develop it र त्यो अनुसार विभिन्न ठाउँ पनि उहाँ सर्दै गए। सुरुमा उहाँले इन्डियानाबाट स्टार्ट गर्यो भने त्यसपछि he had to shift because of various reasons. Then he shifted to San Francisco हुन्छ नि। So he shifted to San Francisco in 70s. So he started this campaign in 1955. So 1955 बाट गर्दा गर्दा चाहिँ after few years, after 15 years भनौँ, उहाँ सिफ्ट भए San Francisco, which is in California. So yeah, in 1974 the people and California temple accused of, then he was accusing a lot of things for financial fraud, physical abuse हुन्छ नि। So then he again got paranoid, this and that. Then he moved on to another place, this and that. So actually के भइसकेको थियो भने he had gathered a lot of people. So he had a lot of followers and this and that. So he started Threatening people by saying the town is in deep threat हुन्छ नि, यो हुनसक्छ, त्यो हुनसक्छ, मान्छेमा यतिकै त्रास जगाइदिने त्यो जग्गा। अनि त्यसपछि people had to follow certain rules. यदि उसको कम्युनिटीमा वा त्यो रुल्समा कसैले केही फलो गरेन भने चाहिँ he used to give certain severe kind of punishments. The punishment used to be very severe.
त्यो पनिसमेन्ट चाहिँ कस्तो पनि हुन्थ्यो भन्दाखेरि चाहिँ लाइक अब एउटा मान्छेले चाहिँ 10.5 घन्टा चाहिँ कामै गर्नुपर्ने होइन, त्यो 1000 रुपियाँ नलिउ, तिमी एकदमै इगोइस्टिक मान्छे भयो, यो भनेको चाहिँ एकदम लोभी मान्छे होइन। र आज एक्चुली चाहिँ के अरे getting back to the content होइन, खास गरी चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ 10.5 घन्टा चाहिँ कामै गर्नुपर्ने, अनि त्यसपछि 1 आवर मात्र लन्च our हुन्थ्यो होइन, अनि एकदमै धेरै नै काम गर्नुपर्ने। त्यो धेरै काम गर्दा गर्दा पनि अब मान्छेहरूलाई चाहिँ एकदमै धेरै नै गाह्रो हुन्छ नि त होइन। त्यो गाह्रो हुँदा हुँदा पनि अब काम गर्न आएन भने चाहिँ या त केही उसले भनेको मानेन भने चाहिँ एकदमै एकदम नराम्रो हुन्छ नि, सिभियर पनिसमेन्ट्सहरू दिन्थ्यो अरे। अनि त्यो दिइसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि एक दिन चाहिँ what he हुन्छ नि कम अप विथ वाज हुन्छ नि, ए अँ हाम्रो टाउन चाहिँ अब एकदमै डिप थ्रेटमा छ, त्यति बेला चाहिँ अब केही फाइट गर्नु पऱ्यो भने चाहिँ या त तिमी फाइट गर्नु पऱ्यो कि त भाग्नु पऱ्यो कि त हुन्छ नि आफू आफूलाई चाहिँ सुट गरेर चाहिँ या त हुन्छ नि you have to commit suicide भनेर चाहिँ उहाँले भन्नुभयो क्या।
Yeah, there is only three options given, like just like you just said, either you had to commit suicide or fight or flee. Yeah, that was the only thing that people could do. र त्यही अनुसार he also wanted to be treated as a god भन्छ, लाइक यहाँ चाहिँ फादर लेखे पनि he really wanted himself to be above everybody and he wanted followers. So he might have thought that yes, I'm superior than other people, this is something I have created, it's my creations and people need to follow this भन्ने खालको सोचाइ थियो। र जुन तरिकाले चाहिँ उहाँले मान्छेलाई काम गराउँथे this and that, so that happened. So एक दिन चाहिँ के भयो भने एक दिन, and that was about the year 1970, November 17th, Congressman Leo Ryan, so he visited Johnstown and investigated the mistreatment of the American citizen, ambushed, and he was killed. So Ryan was killed with other four people. Then what happened is यहाँनिर चाहिँ एकदम ठुलो युद्ध सुरु हुन लाग्यो। अनि त्यसपछि चाहिँ जिमले के भन्यो भने, see, this is threat to us, it's threat to our society, it's threat to our community. So यो भइसकेपछि चाहिँ के हुन्छ भने अब either you gotta fight, either you gotta kill yourself, this and that. So यो कुराले चाहिँ के भयो भने एकदम ठुलो झट्का ल्याइदियो मान्छेलाई who was staying there. People were scared of him as well. Then they thought, yeah, it's a war. अब war हुन like this and that. So a lot of people decided to kill themselves. What they did was grape, so they've got grape एडमा चाहिँ उहाँले के भन्यो भने cyanide. You know, cyanide is one of the very harmful poison that is available in this world. र त्यसै गरी potassium chloride. These were poisoned and it was given to children, women, and about 900 people died, and at last he shot himself.
That was really अब यो कुरा सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो कुरा मनाउनको लागि हुन्छ नि मान्छेहरू चाहिँ कति हदसम्म जान सक्छ भन्ने कुरा हो कि। एउटा लिडरसिप भइसकेपछि लिडर भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ जो मान्छे आफ्नो फलोवरहरू हुन्छ त्यो फलोवरलाई चाहिँ एकदमै राम्रो वेमा, एकदमै पोजिटिभ वेमा, ए मैले गर्न सक्छु भने तिमीहरूले पनि गर्न सक्छौ भनेर चाहिँ पुल गरेर लिएर जाने हो लिडरको चाहिँ। अब मैले बुझेको अनुसार चाहिँ हुन्छ नि त्यसको डेफिनेसन चाहिँ त्यो हो होइन। तर what he came up with was हुन्छ नि, ए मैले भनेको मानेनस् या त हुन्छ नि ए मैले यस्तै नै भनेको र यस्तै नै भइरहेको छ भनेर चाहिँ प्रुभ गर्नको लागि चाहिँ ही हुन्छ नि killed 900 and more people क्या।
Like actually he didn't kill, but जुन चाहिँ उहाँको स्टेटमेन्ट जुन चाहिँ उ त्यो थियो त्यसको कारणले गर्दाखेरि चाहिँ lot of people tended to suicide because they didn't have any option. They couldn't flee off out of the city. They didn't have money to go anywhere. They couldn't start a family in another place. They had a belief on him. कतिजना चाहिँ त्यो जुन चाहिँ बिलिफ थियो, बिलिफको कारणले गर्दाखेरि you were provided with three options. You had to choose one, where you decided to die. Yeah, so that was this. So this is the picture we can see. I would call it like mass death भनौँ होइन। And I think this is all because of trusting someone, relying on someone, होइन। So एउटा लिडर भइसकेपछि we're trying to question is about the leadership. Sometimes decisions taken by our leaders are not okay. It has got an adverse effect. कहिलेकाहीँ एकदम राम्रो हुन्छ भने कहिलेकाहीँ चाहिँ yes, we do need to question our leaders as well at times, होइन। सो पहिलाको समयमा भएको छ, आजको समयमा भएको छ, हाम्रो देशमा मात्र होइन, विश्वभरि नै भइरहेको हुन्छ होइन। सो विश्वभरि विभिन्न लिडर्सहरू छन्, कतै अझै पनि डिक्टेटर छन् भने कतै छैनन्, कतै लिबरल छन्, कतै अझै पनि it's a dictator country भने some is ruled by army, some is ruled by kings, and yes, some we have democratic countries. So different countries, different rules, different opinions, different leaders, leaders in various fields. अहिले त हामीले कुराकानी गऱ्यौँ कम्युनिटी यो। Now let's get to office and every other places as well. I think it's always good to have a good leader in the office as well. होइन, so office or any other places, if the leader is good, definitely the outcome is going to be good.
Yes, र सृजल जस्तो हाम्रो लिडर भयो भने चाहिँ प्याकेज यस्तो खालको हुन्छ क्या, बुझ्यो? तिमीले जहिले पनि मलाई डम भन्छ नि त होइन। सो प्याकेज यस्तो हुन्छ, लिडर यस्तो भयो भने चाहिँ प्याकेज यस्तो हुन्छ।
सी, म खास गरी मान्छे डम होइन कि यस्तो लिडरले गर्दाखेरि चाहिँ प्याकेज यस्तो भएको। Anyway, so we really want to question is हुन्छ नि, अब एउटा क्वेसन राइज हुन्छ यसमा चाहिँ हुन्छ नि, लाइक यस्तो लिडरसिप चाहिँ इफेक्टिभ हुन्छ कि हुँदैन भन्ने कुरा क्या।
हुँदै हुँदैन, मरि गए पनि हुँदैन, मरेदेखि यत्रो मान्छेहरू। So I don't think this was a good example of leadership. So anyways, we want to talk about this in the history. So यही भएको कारणले गर्दाखेरि चाहिँ leadership is not only with big companies, not only with dictators, and not only with people in politics. It has also got to do with your friends and family as well. So there are some people in your friend communities as well. जो फ्रेन्डहरूको ग्रुपमा पनि कोही चाहिँ एकदमै लिडरसिप क्वालिटी भएको हुन्छ, कतिजना चाहिँ के भन्छ नि, यो गरौँ त्यो गरौँ यस्तो गरौँ उस्तो गरौँ। So at times when you follow that leader in your friend circle, you must have had regretted it. हुन्छ नि। सो कहिलेकाहीँ एकदमै नराम्रोमा फस्नु भएको छ होला यङ एजमा, कोही हुन्छ एउटा साथीले यस्तो गरौँ त्यस्तो गरौँ, जाउँ झगडा गर्न, यो गर्न त्यो गर्न, सो फलो गरेको कारणले गर्दा you must have regretted. So stories like this, if there is that, please share to us. Numbers are 5192002 and
5192003 are our calling numbers. र यस, अब कतिजना उसले भनेको जस्तै एउटै ग्रुपमा चाहिँ एकदमै अब लिडर नै हुनुपर्ने या त हुन्छ एकदम बसी क्यारेक्टर कतिजनाको हुनुपर्छ हुन्छ नि। अब त्यो बसी क्यारेक्टर भएको कारणले गर्दाखेरि चाहिँ whatever he or she pitches in हुन्छ नि, त्यही कुरा नै फलो गर्नुपर्छ। त्यो फलो गर्दा गर्दा चाहिँ कहिले अब अफकोर्स कहिलेकाहीँ चाहिँ पोजिटिभ रिजल्ट पनि आउन सक्छ, कहिलेकाहीँ चाहिँ नेगेटिभ रिजल्ट आउँछ। र त्यो नेगेटिभ रिजल्ट आउँदाखेरि चाहिँ not just the leader होइन, त्यो लिडर मात्रै फस्ने होइन कि त्यसपछि चाहिँ जो जो चाहिँ फलोवर हुनुहुन्छ उहाँहरू पनि फस्छ। र त्यो त्यति बेला चाहिँ अब कसरी निस्किने र कताबाट निस्किने भन्ने कुरा नै थाहा हुँदैन कि। सो त्यसले गर्दाखेरि चाहिँ लाइफ एकदमै रिस्कमा पनि हुनसक्छ कहिलेकाहीँ। लाइक हुन्छ नि, अब एउटा एकदमै सिम्पल इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ लाइक बाइकर्सहरू, अब कतिजना मान्छेहरूलाई चाहिँ अब एकदमै अब बाइक राइड गर्नु मन लाग्छ, बाटोमा अब हुन्छ नि एकदमै एकदमै केयरफ्री भएर चाहिँ राइड गर्नु मन लाग्छ। And there are some group of people जसले चाहिँ अब बाइकर्सहरूले चाहिँ जसले चाहिँ बाहिर एकदमै टाढा टाढा जाउँ जाउँ एकदमै स्पिडमा जाउँ भनेर एकजनाले चाहिँ एकदमै उक्साउँछ। अनि त्यो उक्साइसकेपछि चाहिँ अफकोर्स ल उसले त गर्न सक्दैन, why not अस हुन्छ नि, ल रेस गरौँ भनेर चाहिँ रेस गर्दै गर्दै जान्छ। अनि त्यति बेला चाहिँ हुन्छ नि not just you, तपाईँसँग चाहिँ अरूहरू मान्छेहरू पनि त्यसमा चाहिँ मुसिन जान्छ कि। त्यस्तो खालके पनि स्टोरिजहरू हामीले कति सुनिरहेका छौँ होइन। So let's talk about that. र if you have any stories like that, you can call us and share with us.
Yeah, and I was just reading the message on our Facebook Live. So a lot of people watching us from different countries. We've got people watching from Dubai, Malaysia, we've got Nabin, we've got BJ, Namaste, hi, hello भनिराख्नु भएको छ। युकेश भाइ कान्छाले के भन्नुहुन्छ, दीपावलीको शुभकामना दिनुभएको छ यहाँलाई पनि। र Kishore Daha, he is watching from Saudi. Then we've got Maiya Shrestha, Rukmant Gaire and Tilak KC, र त्यसै गरी चन्द्र सुब्बा हुनुहुन्छ, सन्देश रङ हुनुहुन्छ, and a lot of people watching us. र भर्खर एकजनाको मेसेज आएको थियो, के हुनुहुन्छ, in my point of view, leaders should follow systems and followers will follow, then the country will go ahead भनेर भन्नुभएको छ। सो रुकमनजी, अलिकति कुरा बुझ्नु भएन जस्तो लाग्यो तपाईँलाई। कतिपय नियमहरू चाहिँ लिडर्सहरूले आफै नै बनाउँछन्। जुन ठाउँमा अलिकति डिक्टेटरसिप हुन्छ त्यो ठाउँमा नियम परिवर्तन भइरहेको हुन्छ। जुन चाहिँ डिक्टेटर हुन्छ उसलाई जस्तो नियम बनाउनु मन लाग्छ उसले त्यस्तै नियम बनाइरहेको हुन्छ नि। सो त्यो नियम चाहिँ हामी अरूले बाध्यताले फलो गर्नुपर्ने हुन्छ, इच्छाले होइन। सो सर्टेन रुल्स एन्ड नियम त हुन्छ नै, त्यसको पालना गऱ्यो भने त पक्कै पनि राम्रो भइ नै हाल्छ। र कहिलेकाहीँ हामीलाई कतिपय नियम चाहिँ त बुझ्दैन, त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि चाहिँ सधैँ आवाज उठाउन सकिन्छ र नियम परिवर्तन गर्न सकिन्छ। That is that. Now we'll talk about another thing. र this has to come up with ego, I think, yeah, or power, misuse of power पनि भनौँ एक हिसाबले,
Yes, ego. या त आफूलाई जे चिज मन पर्दैन त्यसको बारेमा चाहिँ अरूलाई पनि नेगेटिभिटी फैलाइदिने, अनि त्यो नेगेटिभिटी फैलाइसकेपछि चाहिँ ए आफूलाई जे मन पर्दैन नि त्यो चिज चाहिँ बाहिर हुन्छ नि त। So let's talk about this story होइन। यो चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ 12th सेन्चुरीमा चाहिँ होइन, प्लाग भन्ने चाहिँ एउटा प्लेग भन्ने चाहिँ एउटा डिजिज थियो।
प्लेग।
त्यो चाहिँ अब रातमा चाहिँ अब त्यो मुसाहरूमा चाहिँ एउटा सानो सानो त्यो टिट्सहरू हुन्छ नि होइन, त्योले चाहिँ फैलिने चिजहरू के। सो यो मेस के अरे ऊ हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो ऱ्याट्सहरूमा आउँथ्यो। अनि रफली चाहिँ त्यो चिजले गर्दाखेरि चाहिँ त्यो डिजिजले गर्दाखेरि चाहिँ 100 मिलियन पिपलहरू चाहिँ मर्नु भएका थिए होइन। र थ्रु the cities अनि के अरे from Asia all the way to Sweden, र यो चाहिँ एकदमै टाढासम्म नै, टाढाको देशसम्म नै हुन्छ नि, सिटीसम्म नै यो फैलिसकेको थियो। अनि यो फैलिँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ यो युरोपको चाहिँ सिल्क रोड अनि सिल्क रोडसम्म पनि पुगिसकेको थियो। अनि त्यसपछि चाहिँ यो चाहिँ अब एकदमै ट्रान्समिट भइसकेको थियो, एकदमै डेन्जरस अब हुन्छ नि, कति धेरैजना मान्छेहरू मरिसकेको थियो। अनि त्यो भइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मुसालाई त अब एउटा कन्ट्रोलमा त ल्याउनु पर्यो नि अब यो डिजिजलाई त कन्ट्रोलमा ल्याउनु पर्यो। यो डिजिजलाई कन्ट्रोलमा ल्याउने कसरी भन्दा त मुसाहरू मार्नु पर्यो र मुसाहरूलाई त यति धेरै चिज हुन्छ नि, अब त्यति धेरै मासको ऱ्याटलाई चाहिँ मार्नको लागि त अब आफूले मात्र गर्न सक्दैन नि त होइन। सो के अरे what they thought was हुन्छ, त्यहाँको मान्छेहरूले चाहिँ के सोच्नु भयो भन्दाखेरि चाहिँ ल यो क्याटहरू लिएर आउँ न त हामी होइन, र क्याटहरू लिएर आइसकेपछि अफकोर्स मुसाहरू खाइदिन्छ, मर्छ, अनि त्यसपछि यो डिसिज चाहिँ कम हुँदै जान्छ भनेर के।
And it's gonna get control the plague. The plagues are different kind of plague. पहिला पहिला कस्तो हुन्छ नि, we are talking about 12th century years, so the medicines, antibiotics and all other stuffs are unavailable at that time. So plaguesहरू spread हुँदाखेरि चाहिँ जहिले पनि धेरै मान्छे मर्थ्यो र प्लेग पनि विभिन्न किसिमको हुन्छ। सो अब मासमा हुन्छ प्लेग पनि। सो त्यसै गरी चाहिँ the plague that we talking right now यो is about bubonic होइन। So it's called bubonic plague. So जुन चाहिँ मुसाबाट फैलिन सक्ने चान्सेस चाहिँ एकदम धेरै नै थियो र this started from Asia र एसियाबाट जाँदा जाँदै पुग्दा पुग्दै चाहिँ it happen to reach Europe as well.
Black
So त्यो टाइममा चाहिँ के थियो भने मुसामा जुन चाहिँ फ्लीहरू हुन्थ्यो, जुन चाहिँ जुम्राहरू भनौँ, सानो सानो किराहरू जस्तो हुन्थ्यो फ्लीहरू, सो त्यसबाट चाहिँ अझै सर्न थाल्थ्यो होइन। So that was there and yeah, they decided to come up with cats. So cat जति धेरै बिरालो पाले त्यति नै मुसा चाहिँ मार्छ, एक हिसाबले यसको एडभर्स इफेक्ट चाहिँ कम हुन्छ त्यो भन्न थाल्यो। र त्यही अनुसार European streets got filled with cats and just because Pope, त्यो टाइमको Pope, we talking about Pope George 11, so उहाँ चाहिँ we talking about this guy. So this guy didn't like cats much. So त्यो भएको कारणले गर्दाखेरि what they thought was like, I think we should eliminate cat because there are a lot of cat and I hate cats. Then he came up, then he started talking about the manuscript of Vox in Rama, where he said black cats are is a Satan.
incarnation.
It's a Satan. So Satan हो, incarnation of Satan भनेर भने र त्यही अनुसार कालो बिरालोलाई दोष लाएर भएभरको सबै बिरालोले चाहिँ इराडिकेट गर्न थालियो, मार्न थालियो बिरालोहरू। र त्यो गर्दाखेरि चाहिँ पछिको एडभर्स इफेक्ट चाहिँ त्यतिखेर याद गरिएन। त्यो टाइमसम्म धेरै कुरा कन्ट्रोल भएको थियो, द रोग कन्ट्रोल भएको थियो। यदि त्यो रोग त्यसरी कन्ट्रोल नगरे भए it could have reached death of 100 million people. So त्यसपछि चाहिँ जुन चाहिँ रोग सर्यो that was called the Black Death. So they named it the Black Death. So यसको कारणले गर्दाखेरि जुन तरिकाले चाहिँ बिरालो कन्ट्रोल गरियो त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्लेग एकदमै स्प्रेड भयो। So here it got controlled just because of a pope होइन। सो यो हामी अझै कुराकानी गर्छौँ।
Yes.
We've got a caller. So एकचोटि कलरसँग कुराकानी गरिहाल्यौँ। Hello hello,
Prashantji. Hello Prashantji.
Hello.
Hello Prashantji, नमस्ते।
हजुर, हेलो, नमस्ते।
के छ हालखबर प्रशान्तको?
ठिक छ, अनि हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ।
हाम्रो पनि
कार्यक्रम हेरिरहनु भएको छ आज?
हजुर, हेरिरहेको छु।
र सुन्नुहोस् न, आज हामीले सुरुमा के प्रसङ्ग राख्यौँ भने लाइफमा कहिलेकाहीँ कोही कोही लिडर्सबाट मिसलिड भइन्छ होइन, वा कहिलेकाहीँ साथीले धोका पनि दिएका छन् होला, कसैलाई धेरै निकै नै धेरै विश्वास पनि गरिन्छ, विश्वासघात पनि भएको हुनसक्छ।
हजुर।
केही छन् स्टोरिजहरू that you wanna share, something like that?
छ, तर त्यस्तो विश्वासघात खालको होइन, अलिक डिफ्रेन्ट छ।
Okay, सुनाउनु।
भन्नुहोस् न।
केही मन्थ्स अगाडि चाहिँ मैले चाहिँ एकदमै लाइक हाम्रो नेपालको एकदमै पाइनियर, एकदमै लाइक वेल इस्टाब्लिस मान्छेबाट चाहिँ एकदमै राम्रो अपर्च्युनिटी पाएको थिएँ कि। अनि त्यतिखेर त्यो कुराहरू चाहिँ एकदमै अचानक भइदियो कि।
अपर्च्युनिटी वेल इस्टाब्लिस्ड कुन फिल्डमा, केमा?
अनि टुरिज्म फिल्डमै।
ओके ओके, अनि
अनि त्यतिखेर त्यो अचानक आइदियो त्यो कुरा। अनि पछि मैले चाहिँ त्यसलाई, त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने हुन्छ नि, के गर्ने, कसरी गर्ने भनेर त्यस्तो अचानक मैले त्यो सोच्नै सकिनँ कि। अनि मैले चाहिँ अनि त्यही हो, मैले चाहिँ त्यतिखेर त्यो रिजेक्ट गरेँ त्यो अफर चाहिँ होइन।
like what were the opportunity, what were you given to do?
एउटा जे होस् राम्रो एउटा पोजिसनमा जब गर्ने अपर्च्युनिटी पाएको थिएँ।
Okay.
अनि जस भन्नाले लाइक मेरो एजको मान्छेले चाहिँ त्यो अपर्च्युनिटी पाउनु भने चाहिँ एकदमै राम्रो कुरा थियो कि।
ओके।
अनि तर त्यतिखेर अब त्यो अचानक आइदियो कि, किनकि त्यो एकदमै अचानक भइदियो। अनि मैले त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने भनेर नै थाहा भएन कि। अनि मैले त्यो अपर्च्युनिटी त्यतिखेर चाहिँ रिजेक्ट गरिदिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब जति पनि मेरो अब सर्कलमा भएको ठुल्ठुलो दाइ दिदीहरू, मलाई एकदमै लाइक सपोर्ट गर्ने, गाइड गर्ने दाइ दिदीहरू अलिक रिसाउनु भएको छ, अहिले पनि रिसाउनु भएको छ कि। अनि जे होस् अब खै अब त्यो रिग्रेट चाहिँ मलाई त्यस्तो रिग्रेट पनि छैन होइन, किनकि मलाई चाहिँ म त्यसको लागि रेडी थिइनँ जस्तो मलाई अहिले पनि लाग्छ कि। अनि त्यही हो, अब यही हो कुरा चाहिँ खास।
Okay, yeah, here is little bit in अलिकति डिफ्रेन्ट कन्टेक्स्टमा छ तपाईँको स्टोरी चाहिँ होइन, not to the context that we are talking about, but anyways, yeah, to your context what I want to say is that अब कन्फिडेन्ट हुन्न कुनै काम गर्नुपर्ने छ भने चाहिँ अब तपाईँले त्यसमा जुन चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, त्यहाँ जुन चाहिँ कार्य यहाँले गर्नुपर्ने हुन्छ, if you not confident enough to do it, it's good that you didn't take the responsibility होइन त।
हजुर।
So I think you should be okay about it because if you're not confident to take the job, one point of
Yes.
हजुर।
viewमा है, one point of viewमा चाहिँ it is okay because you didn't want to do bad, जे काम गर्छु राम्रोसित गर्छु भन्ने सोचाइ थियो होला। र अर्को प्रसङ्गबाट हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने maybe you should have opted it.
एउटा एक्सपिरियन्स लिनुभएको भए चाहिँ हुन्थ्यो, किनभने तपाईँको एजमा अब तपाईँ अब 1-2 वर्षपछि पनि हुन्छ नि, अब त्यो पोजिसनमा पुग्नु हुँदैन थियो होला, या त हुन्छ नि कति इयर्स लाग्थ्यो होला त्यो पोजिसनमा पुग्नुको
अहिले
हजुर
लागि, तर अहिले नै तपाईँले त्यो टाइम पाइरहनु भएको थियो। सो भन्छ नि होइन, अपर्च्युनिटीले चाहिँ एकचोटि मात्रै नक गर्छ भनेर होइन आफ्नो डोरमा।
हजुर।
सो त्यो अपर्च्युनिटी चाहिँ तपाईँले ग्र्याब गर्नुभएको भए हुन्थ्यो। If like हुन्छ नि अब कन्फिडेन्टै थिएन भने पनि एटलिस्ट गएर बुझेर हुन्छ नि के गर्नु पर्ने हो या त के गर्नु पर्ने हो भन्ने कुरा चाहिँ त्यो बुझेर गर्नुभएको भए चाहिँ एटलिस्ट एउटा एक्सपिरियन्स चाहिँ लिनुहुन्थ्यो होला।
होइन, तर त्यतिखेर चाहिँ हजुर
यस्तो प्रशान्तजी, यस्तो even if you taken the job होइन, यस्तो हुन्छ, you could have learn र गर्न नसकेपछि त पक्कै समयमा कति समयपछि त you could have left it नि त।
हजुर
You could have said that I am not being capable enough to do it. र गर्दै गएपछि काम सिक्दै पनि जाइन्छ, हेल्प पनि हुन्छ, सपोर्ट पनि हुन्छ। यदि त्यस्तो ठुलो वरिष्ठ व्यक्तिले तपाईँलाई विश्वास गरेर केही काम दिनुभएको थियो भने त पक्कै पनि तपाईँमा केही पोटेन्सियल त देख्नु भएको थियो होला होइन?
हजुर। होइन, तर लाइक त्यो रिग्रेट चाहिँ त्यस्तो छैन होइन।
ल ठिकै छ, तर तपाईँ आफै अब एकदमै सन्तुष्ट हुनुहुन्छ भने चाहिँ why not, like अब तपाईँ रिग्रेटै गर्नु हुँदैन भने चाहिँ it's okay. किनभने कतिवटा कुराहरू गर्दाखेरि या त हामीले नगर्दाखेरि चाहिँ हामी पछि गएर एकदमै रिग्रेट गर्छौँ नि त होइन, सिट अब हामीले चाहिँ यो गर्नुपर्ने थियो, मैले यो गर्दा यो अपर्च्युनिटी मैले लिनुपर्ने थियो भनेर चाहिँ सोचेर बस्नुभन्दा त बट it's okay, तपाईँलाई लिनु मन थिएन त्यो अपर्च्युनिटी, it's okay, ठिकै छ, तपाईँले रिग्रेट गर्नु हुँदैन भने चाहिँ that's really good.
हजुर। अनि नि अब जस्तै मैले त्यो रिग्रेट चाहिँ फिल गरेको छैन होइन, तर अब त्यो लाइक अब त्यो सर अब दाइ दिदीहरू अब केयर गरेर माया गरेर हो कि के हो चाहिँ थाहा छैन, तर एकदमै हुन्छ नि कस्तो फोर्सफुल्ली रिग्रेट गराउन खोज्नु भएको जस्तो लाग्छ कि अब अहिले पनि।
हजुर। अब उहाँहरूलाई पनि बुझाउन खोज्नुहोस् न त, because हुन्छ you can explain your part, किनभने अब आफूलाई नमन लागेको चिज अब जबरजस्ती अरूले गर्यो गर गर भनेर गर्दाखेरि चाहिँ त्यो काम बिग्रिन पनि सक्थ्यो, त्यो कुरा पनि भन्नुहोस्।
हजुर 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 हो हजुर
त्यो कुराहरू त तपाईँले राम्रोसँग एक्सप्लेन गर्नुभयो भने चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ होला पक्कै पनि।
हजुर हजुर
होइन, यस्तो प्रश्न चाहिँ people will definitely say that if you left that job, maybe it was such a nice job because they were looking for it हुन्छ नि, सायद त्यो पोजिसन उहाँहरूले पनि हेरिराख्नु भएको थियो कि त्यो पोजिसनमा काम गर्नलाई होइन।
हजुर
But anyways, yeah, it definitely feels bad when lot of people keep on bugging you with the same thing.
हजुर।
त्यो गर्दाखेरि चाहिँ पक्कै पनि हुन्छ, यो तपाईँको त्यहाँको मात्र माहौल नभइकन घरमा पनि अभिभावकहरूले पनि केही कुरामा कहिलेकाहीँ धेरै भनिराख्यो भने it tends to make you feel कि that what I did wrong भन्ने कुरा होइन। सो धेरै गुनासो आइराख्यो भने चाहिँ it makes us feel, that's a human nature, will definitely feel like that. But anyways, मेरो कुराकानी भयो, अहिले छुट्टिन्छौँ है त प्रशान्त, bye.
हस् हुन्छ, हस्, take care.
Okay, bye.
Yeah, so before we talk with Prashant, we were talking about a plague. So plague एक हिसाबले हैजा नै भनौँ, नेपालीमा भन्नलाई बुझ्नलाई अलिकति सजिलो हुन्छ, जुन हिसाबमा फैलिन्छ त्यस्तै हो होइन। So yeah, that happened in we talking about 12th century, that is thousands of years back. So yeah, happens. कहिलेकाहीँ कसैको एउटा सानो
Mislead.
Mislead भनौँ वा चित्त नबुझ्ने कुरा, but he didn't know the adverse effect. The Pope didn't study well about what was gonna happen. So this is also a result of a leadership. एउटा लिडरसिपले चाहिँ यस्तो गरौँ त्यस्तो गरौँ भने पछि एडभर्स इफेक्ट भयो होइन। So this is a bad example of leadership भने अघि नैको जुन चाहिँ सुसाइडको कुरा थियो नि, त्यो कुराकानी गर्दाखेरि चाहिँ एउटा अहिले दिमागमा झट्टै याद आयो क्या, maybe he was a good leader as well. Jim, we talking about Jim, जुन चाहिँ अघि नैको सुसाइड थियो, मास सुसाइड थियो। I think he was a good leader as well. You know why? Because he was able to convince 900 people to do such a thing क्या।
People to do such thing.
त्यो पर्सपेक्टिभले सोच्ने हो भने त he's a great leader नि होइन र?
होइन, अब यस्तो पनि हुन्छ नि त, अब लिडरहरूले चाहिँ पोजिटिभ कुराहरूमा अगाडि बढ्नु भयो भने चाहिँ पक्कै पनि 900 मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्ने पावर छ भने त अफकोर्स त्यो मान्छेले चाहिँ एकदमै राम्रो वेमा चाहिँ लग्न सक्थ्यो। तर होइन, अब जुन चाहिँ कुरा चाहिँ एकदमै नेगेटिभ वेमा गइरहेको छ भनेपछि त
Yeah, I know, राम्रो र नराम्रो त छँदैछ नि, but we just saying कि that he was a good leader to convince lot of people to follow him.
we can say good leader he was अब के
How can you not say he's a good leader when 900 people are following him? What about Hitler? Hitler was a good leader or not? He had an army.
ल ल
He had a lot of people following him. Be it because of, भन्नु खोजेको मैले भन्नु खोजेको, be it because of the scare, be it because of डर होइन।
ल ल ल ल बुझेँ।
So it's a good leadership quality but a bad human being. That's the only thing होइन। But leadership quality हेर्ने हो भने त it was a good leadership.
ल leadership quality, okay, leadership quality हेर्ने हो भने चाहिँ यस अफकोर्स सृजलले भनेको जस्तै he was a really good leader, तर अब आफ्नो भनौँ न इगोले गर्दाखेरि चाहिँ he टेन्ड टु के अरे हुन्छ नि मेक those people suffer के खास गरी।
Yeah, it was just because of a small thing. When people have big powers, they tend to do this. र पोपलाई एकदम देउता समान मानिन्छ क्रिस्चियनिटीमा होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ a small advice from Pope, Which people followed, but the actual reason why Pope asked to eliminate cat was because he didn't like it. Then he took out a manuscript saying that cats are incarnation of Satan भनेर होइन।
Like it.
सो अब Satan भन्न साथ तर्सिने ठाउँ कुरा भइ नै हाल्यो जसै पनि। So anyways, that was there. Now another story that we gonna talk about is money. It's about greed. त्यहाँ आउँदैछु, तर त्योभन्दा अगाडि I want ask you, do think you got like good leadership quality in you?
No.
Confidence छैन that you don't think you're a good leader?
No, like confidence छ that हुन्छ नि, I can convince अब एकदमै सानो अमाउन्टको, अब सानो ग्रुप अफ पिपल, तर I can convince so many people with my vocal के। म त्यति चाहिँ कन्फिडेन्स छैन।
Okay.
तिमी चाहिँ छौ।
No, मैले मेरो बारेमा गएकै छैन। I'm just saying that do you feel that do you have leadership quality or not? त्यति मात्र सोधेँ, सिम्पल एज that.
ए ठिकै, not that
मेरो बारेमा तारिफ चाहिएको छैन मलाई अहिले।
he is a really good leader but very bad human being.
Woo, I love that. I'm a good leader. We're talking about leaders.
ए मेरो 1000 रुपियाँ देऊ।
I'm a good leader, but a bad human being. Didn't you hear that? Bad human being. And the bad human being doesn't give back the money.
You are such a
Bad human being. Thank you for that. So yeah, we're moving on to another story. But before we move on to another story, it's about money, it's about greed. Before we talk about that, we're going for a commercial break. You guys can call us. Numbers are 5092002 and 5092003. I think like commercial break. After we come back, we'll talk about that story.
And welcome back again. You are still watching Call Kantipur. र तपाईँले हामीलाई तपाईँको स्टोरिजहरू सुनाउनु मन छ भने तपाईँले कल गर्न सक्नुहुनेछ अरू कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामीले इगोको कुरा गऱ्यौँ हुन्छ नि, अब लिडरमा चाहिँ अब इगो भयो भने चाहिँ अब कतिजना मान्छेहरू चाहिँ त्यसमा फस्न सक्छ भन्ने कुरा पनि गऱ्यौँ हामीले। अनि त्यसपछि चाहिँ के भन्न आँटेको थियो भन
म के भन्ला थिएँ नि, टाइम अलिकति बाँकी छ, एउटा स्टोरी अलिकति लामो छ, त्यहाँनिर जान लाग्थ्यो।
ए ल ल।
We talking about Sultana. So Sultana is a name of a ship. So yeah, so talking about Sultana, we are talking about the story of April 26, 1865. It maritime भनेको चाहिँ वाटरमा हुने डिजास्टर चाहिँ मरिटाइम वा maritime disaster, stories related to the sea, story related to the water. So we're going to talk about this is a story about it. So we're talking about the year 1865. What happened is it was a steamboat. अब this was the boat, steam boat, जुन चाहिँ स्टिम इन्जिनबाट चल्थ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ it was named steam boat होइन। पछि गएर चाहिँ अब जेट इन्जिन्सहरू बोटहरू आइसकेका छन् भने पहिला पहिलाको टाइममा the trains, the boats, they were all run by steam, होइन? So that was it. So yeah, steamboat traveling up the Mississippi River bound for St. Louis exploded, killing roughly 1800 people out of 2500 people. So 1800 जना मरेको थियो यो सिपरेकमा चाहिँ होइन। So let's call it wreck, let's call it an explosion भनौँ होइन। So let's talk about the boat that was traveling from Vicksburg, Mississippi. र सो जुन चाहिँ बोट थियो सुल्ताना, यसको क्याप्टेन हुनुहुन्थ्यो जे cash Mason. So what happened was the boat had only a capacity of 376 passengers, but यो टाइममा के भइरहेको थियो भने अमेरिकामा चाहिँ वार पनि चलिरहेको थियो between the North and the South. So the Civil War was going on. So त्यो टाइममा चाहिँ there was lot of captured veterans and all, so this and that. So war was pretty silent. र साइलेन्ट भइसकेपछि चाहिँ अलिकति वार सिद्धिने समय भइसकेपछि चाहिँ एभ्रिथिङ वाज गोइङ गुड. र त्यो टाइममा क्याप्चर गरेको मान्छेदेखि लिएर विभिन्न मान्छेहरू चाहिँ, so people wanted to travel from the one place to another place. So त्यो टाइममा के भयो भने the capacity was only of 376 people, but the greed for the captain, the captain was very greedy. जुन बोटको क्यापेसिटी थियो 376 people, त्यहाँ चाहिँ उहाँले राखे अबाउट 2500 people र पर हेड मान्छेको पैसा तिरिएको थियो त्यहाँनिर। सो त्यो भएको कारणले गर्दाखेरि, ग्रिडको कारणले गर्दाखेरि चाहिँ he wanted to take it. So you had to take a route from Mississippi. So मिसिसिपीको route जाँदाखेरि त Mississippi is very much a silent sea, so nothing much happen, but that day was not a lucky day for them to travel. So त्यो टाइममा जाँदाखेरि चाहिँ वेदर एकदम एडभर्स भयो, बिग्रिन थाल्यो र उहाँ ट्राभल गर्दा गर्दा चाहिँ मेम्फिस पुग्दा पुग्दै चाहिँ, so when they were around Memphis, Memphis पुग्दा पुग्दै चाहिँ स्टिम इन्जिन चाहिँ सबै मिसफङ्सन गर्न थाल्यो। पहिला एउटा ब्रेक हुन थाल्यो, त्यसपछि अरू ब्रेक हुन थाल्यो, हुँदा हुँदै आगो लाग्न थाल्यो र आगो लागिसकेपछि all of a sudden whole ship was in a blaze. So it's just because of a greed of someone धेरै मान्छेले ज्यान गुमाउनु पऱ्यो कि।
यस, र त्यो सिप चाहिँ किन गएको थियो भन्दाखेरि चाहिँ हुन्छ नि, त्यसमा चाहिँ अब अफकोर्स के अरे न्युज पेपर पनि पुऱ्याउनु पर्थ्यो, किनभने आजकल त अब न्युज पेपर न्युजहरू भनेको त हाम्रो हातै हातमा आउँछ होइन। तर त्यति बेला चाहिँ अब अक्रस the के अरे सी हुन्छ नि, त्यहाँबाट चाहिँ न्युज पेपरहरू बाँड्न जानु पर्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ जानु परेको थियो। अनि त्यो जाँदाखेरि चाहिँ पेसेन्जर्सहरू त्यसरी राखेर चाहिँ लगिएको थियो, होइन त?
होला। र yeah, since they were in Memphis, they were able to save a lot of life because it was Confederate state. त्यो भएको कारणले गर्दाखेरि चाहिँ lot of people risked their life to save the other people. So here, it's because of the greed of the leader, leader greedले गर्दाखेरि चाहिँ bad decision taken by him and thinking that it's not going to happen anything भनेको कारणले गर्दाखेरि चाहिँ पैसाको लोभले गर्दाखेरि चाहिँ धेरै ठुलो क्षति भएको थियो। So we talked about few leaders here and there. आज केही लिडर्सहरूको बारेमा कुराकानी गऱ्यौँ भने the misguidance, greed, ego, these kind of things really hampers. र हामीले चाहिँ पास्टमा हेऱ्यौँ, यस्ता स्टोरीहरू नेपालका पनि धेरै नै छन्। हामी यसलाई लिएर अरू कुनै एपिसोडमा गर्छौँ। आज चाहिँ we found this very interesting, so we want to talk about like really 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 throwback. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ we took out some stories like this, होइन? So we talk about it. So I hope you guys got to learn about the three different stories. थाहा थिएन भने यहाँले पक्कै पनि थाहा पाउनुभयो होला र इन्जोय पनि गर्नु होला। So only one thing that we see is when you take decisions in your life, think twice or thrice.
Yes, र अब कुनै एउटा ग्रुपलाई या त हुन्छ नि कसैलाई चाहिँ तपाईँले कन्भिन्स गराउँदै हुनुहुन्छ, केही काम गराउनुको लागि कन्भिन्स गराउँदै हुनुहुन्छ या त कन्भिन्स हुँदै हुनुहुन्छ भने चाहिँ you need to think twice. र तपाईँहरूले चाहिँ ओके, सो 1000 रुपियाँ अघि नै दिएको, अहिले भर्खर मात्रै बटन अप गर्दैछ। And what you can see is हुन्छ नि, उसले बटन अप गर्दाखेरि चाहिँ what you can see is हुन्छ नि, you can C whole के।
अनि course,
त्यो त यसरी के अरे सास तान्यो भने त अफकोर्स त्यो हुन्छ नि, सास फाल नि तिमी, होइन यसको सास के यसको सास। ए he is a cheater, so he is a cheater leader. So उहाँ यस्तो लिडरहरूसँग चाहिँ अलिकति टाढा नै बस्नुपर्छ। एन्ड what ever like तपाईँले आफ्नो लाइफमा चाहिँ के डिसिजन लिँदै हुनुहुन्छ भने चाहिँ अरूको इन्फ्लुएन्सबाट चाहिँ नलिनुहोस्, होइन?
a bet is a bet.
अरूको कुरा सुन्नुपर्छ, अरूको कुरा चाहिँ सुन्नुपर्छ, तर you have to हुन्छ नि work through your mind. Okay, so यही भन्दै आजको एपिसोडबाट बिदा लिन चाहन्छु। Always keep on smiling and always keep on loving yourself, and whatever you are हुन्छ नि डुइङ अर मेकिङ डिसिजन्सहरूमा चाहिँ तपाईँहरूले चाहिँ दुईचोटि चाहिँ सोच्नु नै होला। ओके, सो अहिलेको लागि bye bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.